छोरी पाउनलाई त भाग्यमा श्री लेखेर आउनुपर्छ, कहाँ जो पाए त्यसलाई छोरी हुन्छ? सौभाग्यमानीलाई मात्र छोरी हुन्छ, अनि छोरी पाउने मान्छेको घरमा सधैँ लक्ष्मीको बास हुन्छ भनेर छोराको आमा भएकोमा आएर सुनाउने क्या। अनि के हाम्रो चाहिँ भाग्यमा पिचिरी लेखेर चाहिँ छोरा पाएको हो त? अनि हाम्रो घरमा चाहिँ के सधैँ राक्षसको बास हुन्छ त? हामी चाहिँ अभागी भएर छोरा पाएको हो त? ए दिदीबहिनीहरू, यो केही होइन, तपाईँलाई छोरा नभएको फ्रस्ट्रेसन मात्र हो क्या। छोरा भएर प्राउडली भन्या होइन है, तर नि यदि तपाईँहरू ह्याप्पी हुनुहुन्छ भने नि यस्तो कुरा गर्दै गर्नुहुन्न क्या। कम्पेयरै हुँदैन त्यहाँ, छोरा यसरी हुन्छ, छोरी यसरी हुन्छ, छोरीको घरमा यस्तो हुन्छ, उस्तो हुन्छ। अझ छोराले त के गर्छ र बिग्रिन्छ, अहिले त जे गर्छ छोरीले नै गर्छ। के यो संसारमा सबैको छोराहरू बिग्रेको छ? त्यो त आफ्नो परवरिसमा पनि त डिपेन्ड हुन्छ होला है। अब पहिलो छोरी छ भने सेकेन्डचोटि छोरा होस्, सबैको चाहना, त्यो नेचुरल हो। मेरो पनि त अहिले छोरा छ र सेकेन्डमा चाहिँ मेरो छोरी होस् भन्ने मलाई चाहना हुन्छ। त्यो अभियसली मान्छेलाई जे छैन।